शैक्षिक अवलोकन भ्रमण मिति 2082 कार्तिक 27 देखि 29 गते श्री छापिले माध्यमिक विद्यालय मालिका 5 छापिले गुल्मी। हाम्रो भ्रमण तरी खाना खाने क्रममा छ। गुल्मीको भुवाचिदी मुसिगढ नगरपालिका 6 कुर्गा भुवाचिदी गुल्मीमा Bhattarai hotel and hotel lodge and restaurant. अहिले हाम्रो चाहिँ खाना खाने कार्यक्रम चलिरहेको छ। यसपछि हामी वामी खरबाङ हुँदै बुर्तिबाङको यात्रा गर्नेछौँ। पालिकाको कार्यालय देखिरहेको छ यहाँबाट। हामी वामीमा प्रवेश गरिसकेका छौँ। पुरै केरै केराले घेरिया रहेछ वरिपरि। हामी यो चाहिँ अहिले वामीको बजारमा प्रवेश गरिसकेका छौँ। बागलुङको बडीघाट गाउँपालिकामा हामी प्रवेश गरिसक्यौँ। खोलाको पुल बागलुङको धोरपाटनतिर नलागेर हामी चाहिँ अहिले खप्परीबाङ भन्ने ठाउँबाट चोकबाट चाहिँ हामी यता लागेर अहिले निसीखोला गाउँपालिका 1मा प्रवेश गरेका छौँ। हामी त निसीखोला 1मा आइयो क्या अहिले त। त्यो निसीखोला हो चाहिँ यो। हामी त राजपुरतिर आयौँ निसीखोला देवीस्थान बजार भन्नेमा आइयो। देवीस्थान बजार कुन ठाउँ होला, यति राम्रो रहेछ यार ठाउँ त। पुरै भिरालो भिरालो भिरसितको घाँस पुरै काट्न सक्दो रहेछन् त्यो पुरै ठाउँमा। धेरै राम्रो ठाउँ छ यार देख्दा के। पुरै भेडा चराउनु जस्तो दामी रहेछ क्या ठाउँ चाहिँ। पुरै भिरमा गाउँ रहेछ कि होइन सर? मान्छे पल्टिने भने त सिधै खोला आउँछ होला यार। कहाँ छन् भाइ? अब माथि भेडा रहेछन् यार। पुरा भेडा चढाउने ठाउँ रहेछ कि उहाँ हेर्नु न भेडा पुरा। रुकुमकोट जान अब 76 किलोमिटर। यो एउटा ठुलो भवन बल्ल यहाँनिर आएर देख्यो, तर विद्यालय रहेछ। कुन विद्यालय हो कुन नि खै। बागलुङको एउटा विद्यालय पुरै पोकी 3 तले पोकी भवनसितको रहेछ। हामी निसीखोला गाउँपालिका 2मा आइएछ क्या। अघि 1 थियो अहिले 2। त्यो के खोला सानो सानो बजार त रहेछ।
बोरा गाउँ है के लेख्यो क्या, निसी खोला 2 बोरा गाउँ। यहाँ पनि रहेछ त, मिल हो कि विद्युत हो यो? मिल रहेछ यहाँ बल्ल। यो स्कुल बोर्डिङ स्कुल रहेछ यहाँ। बजार त ठुलै रहेछ त यार। यत्रो भवन बनाएर अलपत्रै छोडे छन् यार। के को भवन रहेछ खै, नेपालको धन यस्तै त हो। निसी खोला गाउँपालिका वार्ड नम्बर 5 मा प्रवेश गरिसकेका छौँ हामी। पुरै मदानेको धुरी जस्तो खोर्सु नै खोर्सु भएको जङ्गलमा आएका छौँ हामी। धेरै तलबाट माथि उकालो लागेका छौँ। अब यो कुन ठाउँ जाने हो भन्ने कुरो थाहा छैन। यो बाटो जान चाहिँ पक्कै रुकुमकोटै पुगेला। हेर्नु न कति दामी छ यार ठाउँ, डाँफे मयुर पाइने ठाउँ जस्तो के, ट्याक्क डाँफे मयुर पाइने जस्तो ठाउँ के। अनि भाँगो खेती पुरै, अलिकति लान पर्ने हो यार।
यहाँ चोरेर गरे
हेर्नु त पुरै भाँगो खेती के।
बाघे चोरेर गरे।
ल हेर्नु त पुरै भाँगो खेती यार। सोधौँ, पुरै भाँगो खेती छ त। अनि यहाँ पुलिस आएर फालिदिने हुन्छ होइन? हजुर, भाँगो खेती हो के, जङ्गलभरि भाँगो छ यार। पुरा यो ठुल्ठुला खोर्सुवा रुखका झाङमा भाँगो खेती। अब करिब करिब 4 किलोमिटर बाँकी रहेछ पाती हाल्ने भन्ने ठाउँमा पुग्नलाई। पुरै खर्सुको घनाघोर जङ्गल रहेछ यहाँ। 15,000 घुम्टी, 15,000 घुम्टी। पाती हाल्ने भन्ने ठाउँमा आइपुग्यो साथीहरू। अब यहाँबाट चाहिँ चोके बाटो रहेछ। हेर्ने ठाउँ यही हो। जाउँ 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 जाउँ। हामी पाती हाल्नेमा आइपुग्यौँ ए साथीहरू, पाती हाल्नेमा आइपुग्यौँ हामी। ए लास्ट चिसो हो नि सर, अनुभव राम्रै लाग्यो नि सर। पाती हाल्ने ठाउँ कहाँ हो त हेम सर? खै
पार्टी हाल्ने हो तिलाचन माउन्टेनमा गएर सर।
पर हो? ल ठिक छ। ए हजुर हो, ए ल ठिक छ ठिक छ। शैक्षिक अवलोकन भ्रमण मिति 2082 कार्तिक 27 देखि 29 गते श्री छापिले माध्यमिक विद्यालय मालिका 5 छापिले गुल्मी। हाम्रो टोली चाहिँ यति बेला पाती हाल्ने आइपुगेको छ।
पाती हाल्ने ठाउँ हो क्या यो सर यो?
हामी पाती हाल्ने आइपुगेका छौँ सर।
हाम्रो घनश्याम सर पनि आउनुहोस् पाती हाल्ने ठाउँमा आउनुहोस् सर है।
हो ल हेलो हेलो हेलो।
हाम्रो अमर सर पनि आउनुहोस् है। यो पाती हाल्ने होटेल बागलुङ रोल्पा रुकुम मिलन होटेलहरू लेखेको छ यहाँ, तर यहाँ चाहिँ अब हाम्रो मिलन हुँदैछ यहाँ।
के छ त्यो?
अनि कुकुर र बिरालोले मासु
भोटे कुकुरले
कहाँ छ है?
खै भोटे कुकुर छ यहाँ?
ओहो ए
ए यता कुकुरको निल्नु सर, कुकुरको जेन्जी कुकुर पुरै मासुको सेक्युरिटी गार्ड।
कुकुरले मासु होइन उसले मागिरहेछ।
कुकुर र बिरालो भन्नुहोस् क्या भिडियोमा।
सुकौती हो यो, यो त ऊ हो।
पुरै गाई गोठ रहेछ यहाँ, पुरै मासुको लागि होला साथी हो। यति धेरै छन्, 40-45वटा एउटै गोठमा। साथीहरू हामी अहिले पुर्बी रुकुममै छौँ। पुर्बी रुकुमको हामी रुकुम कोटमा जाँदैछौँ। रुकुमको रोपडा हो नि, रुकुमको रोपडा पुरै गोरु खेती, पुरै जहाँ गोठ छ त्यहाँनिर गाई छ है। जम्मै पुरै एउटा गोठमा 15-20वटा 15-20वटा दरले होछन् के। के है, के हो गराउने, के गर्नलाई? ए होटल बनाउने हो यहाँ रूपका है के भन्न हजुर? ए रूपका,
गा गा
रूपका। यो 1 करोड लगानीमा होटल निर्माण अरे।
होइन अहिले त गइसक्यो,
ए गइसक्यो
10 करोडको बनाउने अरे, यता पनि
हो नि त। हो हो हो, थाहा पनि राम्रो रहेछ। हामी रूपकामा रहेछौँ। 1 करोड खर्च भइसकेको।
जाडो त यहाँ मदैन लेखमा त जाडो छ यार।
जाडो त हाम्रो टोली चाहिँ जिन्दाबाद छ चाहिन्छ। बिन्दास तले रूपका भन्ने ठाउँमा आएर चाहिँ होइन, रूपका हो त हामी सोध्यौँ, घरती गाउँ पारी रहेछ। हजुर हामी यति बेला रुकुमको लुकुम भन्ने ठाउँको बस्तीमा आइसकेका छौँ साथीहरू। यहाँनिर धेरै बाक्लो बस्ती छ, म देखाउने कोसिस गरिरहेको छु। बाक्लो बस्ती त देखिन्छ देखिन्न, त्यो चाहिँ हेर्नुपर्छ साथीहरू। ल यो है लुकुम बस्ती, लुकुम लुकुम रुकुमको लुकुम बस्ती भने यति राम्रो छ कि साथीहरू, फोटा खिच्ने जस्तो ठाउँ रहेछ यार। पुरै मकै झुन्नाएर झिलिमिली यसो रोकेर फोटो खिच्न पर्ने हो यार यो ठाउँमा। ए रोकौँ न, यसो फोटो खिचेर जाम्ला। लुकुम भन्ने ठाउँ त्यति राम्रो रहेछ। ल घर ल म भिडियो गरिदिन्छु ल, नाच नाच ल ल नाच नाच। यो रुकुम पूर्वको जिल्ला रुकुमकोटको चाहिँ राति 6:30 बजेको अवस्था हो यो। हामी चाहिँ यति बेला रुकुम पूर्वको सेन्टरमा छौँ। हाम्रो मर्निङ वाक चलिरहेको छ। हाम्रो चाहिँ यो रुकुम पूर्वको बजार, मेन बजार यही रहेछ। अब यहाँबाट हामी चाहिँ कमल दह रुकुमकोटको मन्दिरमा चाहिँ जाँदैछौँ। मर्निङ वाक गरेर नजिकै पर्छ भन्ने हामीले चाहिँ जानकारी पाएको कारणले अब म गइसकेपछि देखाउनेछु के कस्तो रहेछ। हजुरहरू पनि घुम्न आउनु होला भन्न चाहेँ। ऊ पारी हिउँ पनि परेको रहेछ। हाम्रो चाहिँ मदन सर पनि मर्निङ वाकमा हिँडिरहनु भएको छ।
पूर्वी रुकुमको सदरमुकाममा छौँ।
पुरी रुकुमको सदरमुकामको मेन बजार यही रहेछ।
लुम्बिनी प्रदेशकै हाम्रो एउटा चाहिँ 12वटा जिल्लामध्ये एउटा जिल्ला पनि हो। हामी यसपछि
हिजो अँध्यारोमा हेर्दा त चाहिँ हाम्रो गुल्मीको सदरमुकाम भन्दा चाहिँ धेरै बाक्लो जस्तो लागेको थियो बत्तीहरू हेर्दा, तर ठिकै ठिकै रहेछ होइन सर? यतिको त हाम्रो चाहिँ उपल्लो तम्घास भन्नेमै छ होला सायद। हामी चाहिँ कमल दह भन्ने लेखेको बोर्ड लिएर आइसक्यौँ। सर मर्निङ वाक त राम्रै लाग्यो नि। पर्यटकीय स्थल भनौँ न अहिले कमल दह।
चारैतिर डाँडा काँडाले ढाकेको यसो देख्दाखेरि सामान्य उपत्यका जस्तो पनि
सामा हो, तर बजार धेरै ठुलो अत्याधिक नै फेरि
तल तल नै देख्यो, तर पारिपारिको बस्ती चाहिँ बाक्लो छ।
बस्ती बाक्लो।
मुख्य बजार मात्रै हामीले पातलो जस्तो महसुस गरेको हो।
फाइनल्ली गाइज हामी कमल दह आइसकेका छौँ। त्यो बकुला हुन्थ्यो नि पौडी खेल्ने। कमल दह भनेपछि त हल्का हल्का बजार पो छैन, नत्र हाम्रै दह जत्रो पो लाग्यो चाहिन्छ। यो के हुने नि यसमा उम्रेको कर्कला?
होइन कमल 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 फुल
ए कमल फुल। ल दामी छ है, दामी छ। ल हाम्रो सरहरूले चाहिँ एकदम चाहिँ गर्नुभएको छ। उहाँ फोटो खिच्ने ठाउँ उहाँ रहेछ हौ, कमल दह लेखेर चाहिँ गराएको गेट चाहिन्छ।
हाम्रो केही सरहरूले यसलाई रुकुम चाहिँ रुकुमकोटको चाहिँ राजा ताल पनि भन्नुभएको छ है।
ल है साथीहरू, हामी रुकुम पूर्वबाट रुकुम पश्चिम सर्पुतालको यात्रा गरिरहेका छौँ। अब हामी चाहिँ के अरे लुम्बिनी प्रदेश छोडेर कर्णाली प्रदेशमा जाने तयारी गर्छौँ। तल ठुलै खोलाको फाँट रहेछ, यो रुकुम खोलो होला सायद। धेरै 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 यो उत्तर गङ्गा किनभने चाहिँ यो धेरै उ रहेछ, ठुलो रहेछ खोलो होइन। यो हामी रुकुम पश्चिम पूर्वबाट चाहिँ पश्चिम स्यारपुताल जाने बाटोको चाहिँ ठुलै विद्युत गृह चाहिँ सञ्चालन गर्नको लागि चाहिँ बनाउन लागेको ठुलै भवन रहेछ। यति ठुलो पाइप जोडेछ माथिबाट, यहाँनिर ल्याइसकेपछि सामानहरू जोडिएको छ, हेर्न सक्नुहुन्छ। फाइनल्ली गाइजहरू हामी चाहिँ अब यो रुकुम पूर्वदेखि रुकुम पश्चिमको यो स्यारपुतलमा चाहिँ हामी तालमा आइसकेका छौँ।
सेलपुताल
तर धेरै ठुलो रहेछ है, अहिलेसम्म मैले यति ठुलो त देखेकै थिएन। ल म भरबाट नहिँडेको भएर है, तर धेरै ठुलो चाहिँ रहेछ। ल
उता परसम्म छ
थुनेको ताल हो के?
हजुर थुनेको होला।
यो थुनेको ताल हो के? थुनेको हो के?
कुनै ताल त गरेर
यो थुनेकै हो, सोध्नु।
तपाईँ रारामा केही देख्न, रारामा बाहिर यसो आएको
रारामा त गए, रारामा त जाँदाखेरि त अचम्म छ
बिचमा गएपछि मान्छे आत्तिएर
रारामा रे
यो थुनेको हो, यो थुनेको हो। रारा त।
जिन्दगीमा पहिलो पटक चाहिँ डुङ्गा चढ्दैछु यार म। रमेश सर, जिन्दगीमा पहिलो पटक चढ्दैछु यार म। ल है
हजुर यहाँ आउनुहोस् अगाडि। ए
साथीहरू, हामी चाहिँ रुकुम पश्चिमको बाफीकोट हुँदै अहिले चाहिँ हामी यो सानो भेरीको किनारामा हिँडिरहेका छौँ। हामी चाहिँ अहिले अब यहाँबाट चाहिँ सुरु गरेका छौँ। यताबाट सबैभन्दा छोटो बाटो तुलसीपुर दाङ हुँदै घोराई बाटो मात्र छ, त्योभन्दा अरू सम्भव छैन भन्ने सुनिसकेपछि हामी चाहिँ स्यार्बुतालबाट चाहिँ हामी दाङ घोराइको यात्रा गरिरहेका छौँ। त्यो क्रममा हाम्रो यो सानो भेरी एकदम निलो पानी देखेको, एकदम सानो भेरी ठुलो नदी भन्न पर्यो खास नदीको हिसाबमा त खास सानो नाम चाहिँ सानो भेरी रहेछ साथीहरू। झन् ठुलो भेरी त अब कति होला, अब त्यो असम्भव कुरा भयो होइन। सानो भेरी भने पनि ठुलो ठुलो। हामी धेरै तल खोजमा छौँ, माथि देख्न सकिन्छ धुरी धेरै छ, ठुलो छ नि खोलो। गहिरो कति होला नि गहिरो। गुड मर्निङ रोल्पाको हामी यो होलेरी भन्ने ठाउँमा आइपुगेका छौँ। हामी 6वटा जिल्ला पार गरी, 6वटा जिल्ला, तिनवटा प्रदेश लुम्बिनी, कर्णाली र चाहिँ गण्डकीमा हामी चाहिँ गुल्मी, बाग्लुङ, पुर्बी रुकुम, पश्चिम रुकुम, सल्यान हुँदै रोल्पा आइपुगेका छौँ। र आज हाम्रो चाहिँ यात्रा अब स्वर्गद्वारी पुर्गोर्द हुँदै हाम्रो चाहिँ घरसम्म प्रस्थान हुनेछ। हामी डे 3 मा छौँ। हाम्रो चाहिँ बस यहाँनिर छ। ल गुड मर्निङ सबैलाई। हामी चाहिँ रोल्पाको होलेरी भन्ने ठाउँमा चाहिँ आइबाट स्वर्गद्वारीको यात्रा गरेका छौँ। हामी यो होलेरी बजारमा छौँ। म यता यसो देखाउन चाहेँ एरिया यहाँको रोल्पाको होलेरी। यहाँबाट चाहिँ अब 26 किलोमिटर,
25 थियो, अहिले 26 भयो। उहाँलाई पनि सकेको छ।
25 होइन 25 किलोमिटर, 25 किलोमिटर हामी स्वर्गद्वारी मन्दिर जाँदैछौँ। अब यो होलेरी बजारको एरिया हो साथीहरू, ठुलै चाहिँ रहेछ बजार, ठिकै छ। रोल्पाको गाउँ।
वाद्यवादनमा चाहिँ
मिस्टेक चाहिँ भन्ने चाहिँ यो पारीको राम्रो गाउँ त दाङको पो रहेछ। अहिले बल्ल सोचबिच गर्दा दाङ भन्ने कुरा आयो। यो दाङ, यो चाहिँ प्युठान, अब स्वर्गद्वारी यो खोलाले काटेपछि यताको चाहिँ प्युठान रहेछ। ठिक छ साथीहरू, यसो त्यही पनि मिस्टेक भयो, त्यो क्षमा प्रार्थी छु। हाम्रो टुर गाडी चाहिँ यहाँनिर छ, अहिले रोकिरहेको अवस्था। यसरी देखाउन चाहन्छु। म त एकदम हो भिडियो भ्लग। हाम्रो यो सामूहिक फोटो खिच्ने कार्यक्रम हुँदैछ यहाँ। सबैले यसो हाई गर्नु न हो। ल ल, हाम्रो भ्रमण टोली है त। यो म भिडियो गरेको पनि फोटो उता हान्न छ है ल।
होइन, अगाडि भयो, ब्यानर पछाडि भयो। त्यो
हो ल, यो हाम्रो प्युठान छैयो रे, हाम्रो उता पारीको खोलादेखि यो पारीदेखि चाहिँ हाम्रो दाङ घोराइ,
दाङ घरै खानु त फेरि दाङ जिल्ला
ए दाङ जिल्ला के घरमा त पुरा त्यस्ता चाहिँ छन्।
अहिले दाङ यतापट्टि पिठा नै रोल्पा भन्नु।
के होला यार, यस्तो पुरै ढुँडी लगायो यार। यो ठाउँका मान्छे कसरी बस्न सक्छन् हो यार यस्तो यार। 10 बजेसम्म पनि यस्तो ढुँडी छ, सम्मै देखिएछ यार।
अनि प्युठान भन्ने ठाउँमा आइसक्यो है साथीहरू। अब चाहिँ हामी करिब करिब 1 किलोमिटर छ जम्मा स्वर्गद्वारी मन्दिर। बस रोक्ने ठाउँमा आइसक्यौँ।
In 800 meters, keep left.
आयो आयो हाम्रो गुल्मी होइन यार।
स्वर्गद्वारी प्रवेश द्वार भन्नेमा चाहिँ हामी आइसक्यौँ। ल ल घुम्नुहोस्, पूजा गर्दै घुम्नुहोस् है। हाम्रो टोली चाहिँ यति बेला धर्मकर्ममा लागिरहेको छ। स्वर्गद्वारी भ्रमण गरेर साथीहरू ठ्याक्कै तल ओह्रालो आइरहेका छौँ। यस्तो दामी दृश्य देखिरहेको छ, सबैजनाले हेर्न सक्नुहुन्छ। चिसो यो उसको चाहिँ हिमालको चिसो खाँदै हामी चाहिँ मजासँग चाहिँ झरिरहेका छौँ साथीहरू है।
मलाई टाउकोमा जाडो भयो, केही आइरहेछ
अब हाम्रो भ्रमण चाहिँ अहिलेसम्म चाहिँ पुरा सक्सेस। कस्तो दामी डाँडो रहेछ। Gurung TikTok hotel and lodge रहेछ यहाँ, टिकटक भिङ्ग्री बजारमा है त। अमर क्याम्पस भन्नेमा आइसक्यो है हामी। यो भिङ्ग्रीकै अमर क्याम्पस होला सायद। नाम आयो गर है साथीहरू। यो प्युठानको भिङ्ग्री फाँट आयो।
हो र।
कुन एरिया रहेछ सर यो?
यो बिजर बजार आइयो।
बिजर मच्छी बजार आइयो है साथीहरू।
यहाँ तेल राख्नु, यहाँ
मच्छी बजार झुम्रुक गाउँपालिका 5 मच्छी बजार प्युठान बजार एरिया।
कमल फुल
ल लेखेको मैले
सीताज्यूले
देखेको रमेश्वरको